ओम श्री गणेशाय नमः। शनिबारको दिन यी कार्यहरू गर्नुहोस्, भाग्य चम्किनेछ। हो, शनिबारको दिनमा यी कार्यहरू गर्नाले तपाईको अहिलेसम्म सोचे अनुरूपको कार्यहरू भएको छैन र तपाईले पढाइको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्नुभएको छैन, विदेश जान आँट्दै हुनुहुन्छ, तपाईको विदेशको काम रोकिएको छ, स्वदेशमा पनि तपाईले कार्य गर्दै हुनुहुन्छ, स्वदेशमा पनि कार्यहरू रोकिएको छ, तपाईको कसैलाई पैसा सापटी दिनुभएको छ, पैसा फिर्ता आएको छैन, त्यो पैसाले पनि तपाईको काम रोकिएको छ र तपाई बिरामी परिराख्नुहुन्छ, बिरामीले गर्दाखेरि अत्यन्त धेरै रोग ऋण शत्रुले चारैतिरबाट तपाईको लागि अत्यन्त धेरै दुःखै दुःखहरू दिएका छन् भनेदेखि, ती कुराहरू छन् भनेदेखि यी विभिन्न समस्याहरूबाट भाग्यहरू रोकिएको छ, भाग्य चम्केको छैन भनेदेखि शनिबारको दिनमा यी कार्यहरू गर्नुहोस्, तपाईको भाग्य चम्किन्छ 6 महिनाभित्रमा। आउनुहोस् अब जानौँ ती कार्यहरू कुन कुन रहेका छन् त, शनिबारको दिनमा कसरी गर्ने भन्ने कुराहरूको विषयमा मैले जानकारी दिनेछु। नमस्कार फेरि पनि पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र यहाँहरूको शुभ होस्, जय होस्, भगवानले रक्षा गरून् भनेर म भगवानसित प्रार्थना गर्न चाहन्छु। आउनुहोस् अब जानौँ ती कार्यहरू कुन कुन रहेका छन्, कसरी गर्नुपर्दछ त। सनातन परम्परामा शनिबारको दिन शनिदेवको पूजा गर्नका लागि निकै नै राम्रो र निकै नै भाग्यमानी मानिन्छ र शुभ पनि मान्ने गरिन्छ। साताको यो दिन शनिदेवको नामबाट नामाकरण गरिएको हो। यद्यपि पवनपुत्र हनुमानजीको पूजाका लागि शनिबारलाई पनि शुभ मानिएको छ। हाम्रो शास्त्रका अनुसार हरेक दिन पूजा र अन्य काम गर्नका लागि केही नियमहरू बताइएको छ र ती नियमहरू कुन कुन रहेका छन् र शनिबारको दिनमा के के कामहरू गर्ने, आउनुहोस् म बताउने छु। शनिबारको दिनमा पहिलो कार्य, तपाई उठिसकेपछि स्नान गरिसकेपछि विधिपूर्वक हनुमानजीको तपाईले पूजा गर्नुपर्दछ। पहिला सुरुमा हनुमानजीको पूजा गरिसकेपछि हनुमानजीको आशीर्वाद प्राप्त गर्न तपाईले हनुमान चालिसा अथवा सुन्दर काण्डको सात पटक पाठ गर्नुहोस् है। एकदमै एकचित्त भएर यसरी ओम हम हनुमते नमः, ओम श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी वरनौ रघुवर विमल जसु। मैले अहिले थोरै तपाईलाई जानकारीको लागि मात्रै मैले बताएँ है। यसरी पाठ गर्नुहोस्। ढाडलाई एकदमै स्ट्रेट गरेर सिधा बनाएर यसरी तपाईले तपाईको जुन मनोकामना छ त्यो पनि सम्झिनुहोस् र भगवानको एकचित्त तपाईले त्यो हुन त हामीलाई त्यो पाठ गर्नको लागि 2 मिनटदेखि 5 मिनटभित्रमा हामीले सक्ने गर्दछौँ। ढिलो छिटो दैनिक रूपमा गरेको त्यो आफू अनुसार भर पर्ने कुरा हुन्छ। कसैका लागि आधा घन्टा पनि लाग्न सक्छ, तर तपाईले सधैँ गर्नुभयो भनेदेखि धेरै समय लाग्दैन। तपाई त्यो 5 मिनटको कुरा गरौँ ल, तपाई त्यो 5 मिनट संसारलाई भुलेर के मात्र भगवान श्री हनुमानजीलाई अथवा पञ्चमुखी हनुमानलाई विशेष गरेर तपाईले यसरी बस्नुभयो भनेदेखि हेर्नुहोस् तपाईको भाग्य महिना दिनभित्रमा कति परिवर्तन हुन्छ त्यहाँनिर देख्न सकिन्छ। हनुमानको विधिपूर्वक पूजा गरेर हनुमान चालिसा अथवा सुन्दरकाण्डको 7 पटक तपाईले पाठ गर्नुभयो भनेदेखि हनुमानजीलाई मोतीचुर प्रसाद पनि चढाउन नभुल्नुहोला र शनिबारको दिन शनिदेवको पूजाका लागि पनि अत्यन्त धेरै फलदायी मानिन्छ। यस्तो अवस्थामा कुनै पनि शनिबारको दिनमा धाममा गएर शनिदेवलाई तोरीको तेल चढाउनुका साथै तोरीको तेलको दियो पनि बाल्न नभुल्नुहोला। शनिबारको दिनमा मात्र एक दियो तपाईले बाल्न नभुल्नुहोला। वास्तुका अनुसार शनिबारको दिनमा घरभरि धूप बाल्नु पर्दछ। यसो गर्नाले घरको नकारात्मक ऊर्जाहरू हट्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। जस्तै तपाईले कुनै बाबाजीहरू अथवा चाहिने साधु सन्त महात्माहरूलाई भेट्नुभयो भनेदेखि तपाईले कालो कपडा, मांस, तिल, तेल, फलाम, ऊन, नुन, सुन आदि गरिएका कुराहरू पनि तपाईले दान गर्नुभयो भनेदेखि अत्यन्त राम्रो हुने गर्दछ। र कालो वस्तु जस्तै चिया पात, कालो चना र कालो कपडा, कालो जुत्ता आदि पनि शनिबारको दिनमा दान गर्नाले तपाईको भाग्य अहिलेसम्म सुतेको भाग्य पनि उठेर जाने गर्दछ। शनिबार भान्सा कोठामा बनेको पहिलो रोटी तपाईले शनिबारको दिनमा भान्सा कोठामा तपाईको भोजनालयमा बनेको पहिलो रोटी कालो गाईलाई खुवाउनु पर्दछ अथवा कालो कुकुरलाई तेलमा भिजाएको रोटी खुवाउनु भयो भनेदेखि पनि शनि सम्बन्धित र तपाईको सुतेको भाग्य पनि जाग्ने गर्दछ र सम्पूर्ण दोषहरू पनि तपाईको हटेर जाने गर्दछ। शनिबारको दिनमा एउटा अर्को कार्य रहेको छ। शनिबारको दिनमा पिपलको रुखको पूजा गर्नु निकै नै शुभ मानिन्छ। यस दिन बिहान स्नान र ध्यान गरेपछि पिपलको रुखमा जल चढाएर तेलको दियो बाल्नुभयो भनेदेखि पनि तपाईको अत्यन्त धेरै राम्रो हुने गर्दछ र भगवानको कृपा र आशीर्वाद पनि तपाईको लागि अत्यन्त धेरै राम्रो हुने गर्दछ र भगवानको कृपाहरू पनि धनको वर्षा पनि तपाईलाई हुने गर्दछ। नभुलेर यी कार्यहरू तपाईले गर्नुभयो भनेदेखि हनुमान चालिसा, सुन्दरकाण्ड र पिपलको पूजा र यस्तै गरेर कालो कपडा, मास, तिल, तेल, फलाम तपाईले शनिबारको दिनमा दान गर्नुभयो भनेदेखि तपाईको अहिलेसम्म यदि कुनै कामहरू विघ्न, बाधा, रोग, ऋण, शत्रुले चारैतिरबाट तपाईलाई आक्रमण गरेका थिए, सोचे अनुरूप कार्य भएको थिएन भनेदेखि यी दिनहरूमा तपाईको भाग्य परिवर्तन हुनेछ र भाग्यले दिन दुई गुणा रात चौगुनाले भाग्य तपाईको सुतेको भाग्य पनि जाग्नेछ र सोचे अनुरूपको तपाईको कार्य हुनेछ। र अरू केही नजाने पनि, तपाईले नजाने पनि, तपाईले सोचे अनुरूप कार्य नभए पनि, तपाईले पाठ गर्न जान्नु भएन, केही गर्न जान्नु भएन भनेदेखि पनि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः मात्रै पनि भनेर पनि शनिबारको दिनमा यो मन्त्र मात्रै पनि तपाईले जप्नुभयो भनेदेखि तपाईको दिन दुई गुणा र रात चौगुनाले भाग्य परिवर्तन हुनका लागि कुनै पनि बेर लाग्दैन र तपाईको सम्पूर्ण रोग, ऋण, शत्रुहरू पनि नाश भएर जाने कुराहरूको विषयमा मैले जानकारी गराएँ। हस्त पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको इष्टदेवता, कुलदेवता, पितृदेवता, सम्पूर्ण देवी देवताले रक्षा गरून् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण, जय श्रीमन नारायण।